नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। बिरामी भएको पनि लगभग धेरै दिन भइसक्यो हैन, सन्चो भने अझै भएको छैन हैन, हल्का खोकी सोकी लागिरहेछ, अलिकति बाँकी नै छ सन्चो हुनलाई। अनि त्यही नै हो, आज पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म रियाक्ट गर्न जाँदैछु बिटी कान्छा को भिडियोमा चाहिँ हैन, नाचन कान्छी रहेको छ टाइटल चाहिँ हैन, बिटी कान्छा रिभ्यू। यसमा चाहिँ थम्बनेलमा why Rajesh दाई वाइ के हो यस्तो, अब भिडियो हेरेपछि थाहा हुन्छ। सो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि भिडियोलाई लाइक गर्नु चाहिँ नभुल्नु होला। यो चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, च्यानल लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पनि ओरिजिनल भिडियो हेर्न सक्नुहुनेछ। सो हामी कति पनि ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। कस्तो छ बिटी कान्छाको रिभ्यू, नाचन कान्छी होइन, राजेश हमाल देखिरहेको छु मैले अगाडि, त्यही भएर चाहिँ मैले देख्ने बित्तिकै यसमा चाहिँ रियाक्सन गर्छु भनेर चाहिँ सोचिरहेको थिएँ बिहानदेखि, त्यही भएर आज रियाक्ट गर्न जाँदैछु।
मा म रिभ्यू गर्न लागेको छु म्युजिक भिडियो नाचन कान्छी।
ए म्युजिक भिडियो पो हो,
मेरो जिन्दगी ठिकै नै चलिरहेको थियो, सास लिइरहेको थिएँ, खाना खाइरहेको थिएँ, जोक काटिरहेको थियो, normal things in the life of a comic. But then मलाई यो भिडियो पठायो कसैले एन्ड then मेरो जिन्दगी उथुल पुथुल भयो। मैले लाइफको इम्पोर्टेन्ट लेसन सिकेँ। त्यो लेसन के हो भनेर म भन्दिनँ, कज मैले सिकेको, तिमीलाई किन भन्नु। सो यो म्युजिक भिडियोमा के स्पेसल छ भन्दा यसमा छ ग्ल्यामर,
इससे तो बहुत मजा आएगा।
गाडी, amazing music,
ए म्युजिक पो हो, music पो हो भित्र, म त केही नै होला भनेको थिएँ।
extraordinarily
म्युजिक हेरौँ, अहिले हेर्दैछौँ, भर्खर स्टार्ट गरिरहेको छौँ, के हो के को खसखस होइन, म्युजिक नै जस्तो लाग्यो मलाई चाहिँ।
amazing vocals
नाचन कान्छी कमर बाँचन कान्छी,
and a guy who looks exactly like Rajesh Hamal, same to same, face to face ditto.
oh my God, अँ त नि यार,
Like यो म्युजिक भिडियोको भित्रको क्यारेक्टरको नाम पनि राजेश नै हो, राजेश दाई नै हो यो। के वाहियात कुरा गर्छौ, कहाँ राजेश दाई हुनु, किन यस्तो गीत गर्नुहुन्थ्यो दाईले? सुमन कार्की हो पक्कै, गर्दै क्यारिकेचर गरेको होला सुमन कार्कीले।
राजेश दाई हुँदा हुँदा के टेन्सन लिने?
क्यारिकेचर नगर्नु भनेर त ठिकै भनेको रहेछ हाम्रो त्यो उनीहरूले, हुन्छ नि होइन, यसरी कन्फ्युज हुँदो रहेछ मान्छेहरू। राजेश दाई नै हो बाबु, मेबी सिङ्गर खत्रै थियो होला।
नाचन कान्छी कमर बाँचन कान्छी,
ओके, मेबी सिङ्गरले गर्दा होइन, तर गर्नु भएको हो राजेश दाईले यो। Okay fine. So यो म्युजिक भिडियोमा हुनुहुन्छ राजेश हमाल। गीत एक्चुली राम्रै हो, लाइक यति साह्रो ढाँट्नु पनि सक्दिनँ के हुन्छ नि, लाइक हुन्छ राजेश हमाल छ यो गीतमा, अनि त्यो गीत छ राजेश हमालमा,
नाचन कान्छी।
ए राजेश हमाल छ यो
त्यही भएर यो गीतमा राजेश हमाल छ।
अरे कहना क्या चाहते हो?
गीतमा, अनि गीत छ राजेश हमालमा, के हो के हो है।
I don't know. So गीतको बोल हो,
इन्कम छ मेरो डलरमा,
सी डलर पनि देखाएको छ, visual representation, still better VFX than this.
ए इन्कम छ मेरो डलरमा, तर राजेश हमाललाई जस्तो लाग्छ मलाई चाहिँ है, राजेश हमाललाई जस्तो लाग्छ लाग्न चाहिँ।
नजाऊ बेबी कलरमा,
कलरमा चाहिँ किन न ए कलर भनेको, ओके ओके।
कान्छी।
सी is like यो फोनमा त स्क्रिन पनि छैन, वाकी टकी हो के कान्छी? तपाईँलाई लाग्थ्यो होला सिङ्गर नेपालीमा मात्रै गाउनु, ए सरी बोल्नुहुन्छ भनेर, बट नो, सिङ्गर इङ्ग्लिसमा पनि गाउनु, सरी बोल्नुहुन्छ।
We are in the mood for dance when we get the chance.
Yeah.
Oh my God, मलाई त
No.
देख्नुभयो,
यार हेरेको छैन त यार यो गीत चाहिँ है, खतरा रहेछ। तर राजेश हमाल यसमा आमामा कडा यार, हुन त 16 वर्ष जवानी।
डान्स र चान्सलाई राइम गरिदियो जावेद फख्तर।
कहिले युएस कहिले पुग्छु स्पेन फ्रान्स,
कहिले युएस कहिले पुग्छु स्पेन फ्रान्स, त्यो पनि ग्रिन स्क्रिनमा।
स्पेन फ्रान्स
अनि
All chicks wanna go Nepali for romance,
all chicks wanna go Nepali gromance bromance के भनेको?
Go Nepali for romance.
तपाईँहरूले बुझ्नुभयो भने मलाई पनि भन्नु होला कमेन्ट सेक्सनमा।
कमेन्टमा तपाईँहरूले पनि बुझ्नुभयो भने चाहिँ भन्नु है त।
लिरिक्स सो सुपिरियर कि मैले बुझिनँ, मैले त के तपाईँले बुझेन, तपाईँले त के जसले लेखेको त्यसले बुझेको छैन होला बिचरा राजेश दाई। अब लिरिक्स बुझ्नु टाइम लाग्छ होला, त्यति बेलासम्म सिनेमा घर एप डाउनलोड गर्नु एन्ड दया दाईको मुभी दया रानी हेर्नु। त्यो मुभी त सजिलै बुझिन्छ होला, अनलाइक these lyrics.
खूब एक नारी
ब्रह्मचारी होइन?
के गरेको?
So download Cinemaghar app and enjoy some amazing movies.
भन कान्छी कति चाहिन्छ मनी दिन्छु गनी गनी।
Yeah.
ओप्स तिमी क्या स्विट छौ मेरी हनी।
Yeah.
के हो यस्तो, किन हो यस्तो, कसरी हो यस्तो?
ओरिजिनल गीत चाहिँ हेर्न मन लाग्यो यार मलाई।
विचार राज दाइ।
ओप्स तिमी क्या स्विट छौ मेरी हनी।
होइन यार, ओरिजिनल गीत चाहिँ सुन्न मन लाग्यो होइन, ओरिजिनल गीतै अब एकचोटि रियाक्ट गर्नु पर्ला, ओरिजिनल गीतै सुन्न मन लाग्यो मलाई।
Did you know यो मान्छेले ऱ्यापमा पनि गीत बन्छ भनेर?
यो रकस्टार लाइफ सजाउला फुले फुले पन्छे दिउँला काँडा।
कौन है ये लोग, कहां से आते हैं ये?
चकित पर्छ सारा। The way you sound you talk, love you gun for you walk to walk.
Firstly म के भन्न चाहन्छु भने लाइक एन्ड सेकेन्डली म के भन्न चाहन्छु भने विचार राज दाइ,
Like it but don't give a guff. I'm a bang bang rock with
like it but don't give a guff and a bang bang rock.
अरे कहना क्या चाहते हो?
त्यही त
heart to black soft, my heart is tough.
Like यतिको ध्यान दिएर मैले कुनै राम्रो कुरा सुनेको भए मेरो जोक काटिने थिएन होला। So sad.
And magnify that you love.
क्या बोला तूने?
And magnify that you love.
And my nipple that you love. Nipple चाहिँ कहाँबाट, निप्पल
ये सब क्या देखना पड़ रहा है?
तान्छु स्मोक हान्छु
कहाँबाट आउँछ यार, खै यार, म अचम्मै परिरहेको छु यार यो गीत सुनेरै। म त फर्स्ट टाइम सुन्दै थिएँ नि त यो गीत चाहिँ। म त यो भित्र केही नै केही होला भनेको थिएँ होइन, तर गीत रहेछ क्या, म लास्टमा म्युजिक रहेछ त्यो चाहिँ राजेश दाईको।
बेर आफ्नै तालमा ज्याप्छु।
खै के गाउँदैछ, गीत नै बुझेको छैन। लाइक नबुझिकन सुन्नु मात्रै तल गाउनु त भएको छैन।
सुनेको राम्रो हो तर गाउने चाहिँ होइन है ल।
चिल छ लाइफ काली गोरी सेक्सी म्याक्सी च्याप्छु।
काली गोरी सेक्सी मेक्सी च्याप्सु। लाइक 2 घन्टाको फिल्म हेर्नु यति गाह्रो हुँदैन थियो, यो के हेर्नु परिरहेको छ?
त्यही त
It's not because the song is bad, सङहरू त कतिवटा ब्याड सुनेको सुनेको, बट एउटा ब्याड सङमा राजेश दाई देख्नु परिरहेको छ। बिचरा राजेश दाई।
अँ के यार, सबभन्दा राजेश भाइ यसमा खै म्युजिक चाहिँ खै के तालको हो?
कान्छी बढ्दैछ मुटुको धड्कन यो
मेरो पनि यसरी नै हुँदैछ दाई सेम। तपाईँको त चेस्ट हल्लियो, मेरो त म्यान बुब्स हल्लिरहेको छ यसरी अर्थक्वेक ह्यापन जस्तै।
मा सुगन्ध मन्द पार्ने दामी गर्छौ बात।
के भन्दैछ?
चिप्स मांग रहा है।
बाछो अँगालोमा समाउ मेरो हात।
Why does it sound like this guy is the singer of that song? Local criminal वाला।
साथीहरूको लागि गर्ने गर्छु लडाइँ, जेलमा छु दाइ र भाइ, ए जेलमा छु दाइ र भाइ।
बाछो अँगालोमा समाउ मेरो हात। लान्छु कान्छी अब तिमीलाई भगाई, चढाउला कार बनाउला दरबार।
राजाले आउने कुरै
यो साउन्ड चाहिँ कस्तो टाइपको राखेको के है, म्युजिक चाहिँ के म अचम्म परिरहेको क्या, कस्तो के के नमिले जस्तो कस्तो कस्तो टाइपको क्या है। हुन त जे भए पनि कला हो, रेस्पेक्ट गर्नुपर्छ होइन, रेस्पेक्ट छ होइन, तर अर्कै सुनिरहेको छ क्या, त्यही भएर बोलिहालेँ।
हुँदैछ, दरबारको त कुरै नगर तिमीहरू।
अरूले के भन्छ केही थाहा छैन, जसले जेसुकै भनोस् मलाई बाल छैन,
के अरूले के भन्छ के बिर्सिहाल्छु म आफै पनि,
बाल त छैन, अरूले गीत गाउनु सिक, राम्रो लेख्नु सिक भनेको होला, बट उसलाई अरू चाहिँ थाहा छैन यो दिदीले चाहिँ फुल पेमेन्ट पाएको रहेछ।
बाल छैन, माया ला छैन, मनमुटुमा तिम्रो माया छ, कम बा छैन, गफला छैन।
स्वाहा भन्छ होला जस्तो लागिरहेको थियो, बट then भनेन मुर्दाले।
नचढ कान्छी
बिल्कुल चुप।
खत्म, बाय बाय, टाटा।
खतम भइहाल्यो नि त यार।
इन्कम छ मेरो डलर।
यतिमा गीत सकेको, बट बेसी एड चलोस् भनेर 8 मिनट त बनाउनै पर्छ भनेर they added extra 4 minutes of the same song, but this time Rajesh दाई भन्दा ठुलो स्टार देखाएर this guy confidence हेर्नु वाह, गीत सुन्नु छ्या।
चुप लाग्छ।
एनिवे, सो हामीले यो भिडियोबाट के सिक्यौँ?
And magnify that you love.
Exactly. Video मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
यता छेत्री खिम छेत्री खिम। अयो तपाईँहरूलाई कस्तो लाग्यो म्युजिक चाहिँ? ओरिजिनल चाहिँ हेर्नुपर्ने भयो मलाई। कडा यार कडा। ए बा यहाँनिर चाहिँ अब यहाँनिर हेर्नु, म त भिडियो सकिया छैन भनेर अझै 8 मिनट बाँकी छ नि त, अनि 8 मिनट भन्दा 2 मिनट अझै बाँकी छ नि त लगभग। अनि यहाँनिर बिटी कान्छाले लेख्नु भएको छ कि म पनि 2 मिनट एक्स्ट्रा भिडियो चलाइदिन्छु, मलाई पनि त एड चाहिन्छ। 8 मिनट त पुऱ्याउनु पर्छ नि त भिडियोमा होइन, मलाई पनि एड चाहिन्छ, म पनि 8 मिनट पुऱ्याइदिन्छु।